नमस्ते, हामीलाई चाहिँ आज असारको 10 गते 20 भन्दा दिदीबहिनीहरूको आवश्यकता परेको छ। घरायसी काम गर्नको लागि हो, बस्ने खाने सुविधासहित आउने जाने तरिकाले पार्ट टाइम बुटवल, भैरवा, तिलोत्तमा एरियाको लागि गरेर हामीलाई 20 भन्दा बढी दिदीबहिनीहरूको आवश्यकता परेको छ। त्यसमध्ये कहाँ कति के भनेर म सर भनिदिँदैछु, सुन्नुहोला। यो भिडियो चाहिँ सेयर गरिदिनु होला, जागिर नपाएको ठाउँमा जागिर पाउनुहुन्छ। त्यस्तै हामीलाई बाबु बच्चा हेर्नको लागि एकजना दिदीबहिनीको आवश्यकता परेको छ। हामीलाई बच्चा हेर्नको लागि मणिग्राम एरियाको लागि एकजना दिदीबहिनीको आवश्यकता परेको छ। 17,000 स्टार्टिङ स्यालेरी हुन्छ। हजुरलाई बस्ने खाने सुविधा त्यही नै हुन्छ। दुईवटा बच्चा हुनुहुन्छ, एउटा 7 महिनाको बच्चा हेर्नुपर्ने हुन्छ। त्यस्तै हामीलाई चाहिँ भैरवा एरियाको लागि चाहिएको छ, पार्ट टाइमको लागि चाहिएको हो। 3 घन्टा मात्र काम गर्नुपर्ने हो। 3 घन्टा गरेको चाहिँ 6,000 स्टार्टिङ स्यालेरी हुन्छ। त्यस्तै हामीलाई चाहिँ अमरपथ एरियाको लागि चाहिएको छ दिदीबहिनीको, जसमा हजुरको स्यालेरी चाहिँ 19,500 हुन्छ। 5जना फ्यामिली मेम्बर हुनुहुन्छ, त्यहाँ अरू पनि स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हेल्प गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ हामीलाई इटाभट्टी एरियाको लागि, बुटोल इटाभट्टी एरियाको लागि चाहिएको छ, जसमा हजुरको स्यालेरी चाहिँ 12,000 हुन्छ। हजुरलाई बस्ने खाने सुविधा त्यही नै हुन्छ। 2जना मात्र फ्यामिली मेम्बर हुनुहुन्छ। त्यस्तै हामीलाई भैरवा एरियाको लागि चाहिएको छ, आउने जाने तरिकाले खोज्नु भएको छ। बिहान 7 बजीदेखि लिएर साँझ 6-7 बजीसम्म गर्नुपर्ने हुन्छ। हजुरको स्यालेरी चाहिँ स्टार्टिङमा 12,000बाट हुन्छ। त्यस्तै हामीलाई चाहिँ तिलोत्तमा डाइभर टोल एरियाको लागि चाहिएको छ, 12,000 स्यालेरी दिनुहुन्छ। बस्न र खानाको पनि राम्रो सुविधा हुन्छ। 3जना मात्रै फ्यामिली मेम्बर हुनुहुन्छ। अनि चाहिँ हामीलाई मणिग्राम एरियाका लागि बस्ने खाने सुविधा चाहिँ 2जना मात्र फ्यामिली मेम्बर भएको घरमा चाहिँ चाहिएको छ। स्यालेरी चाहिँ 12,000देखि 15,000सम्म दिनुहुन्छ हजुरको काम हेरिकन। त्यस्तै हामीलाई मणिग्राम एरियाका लागि 2जना मात्रै फ्यामिली मेम्बर भएको घरमा चाहिँ चाहिएको छ, 14,000 स्टार्टिङ स्यालेरी हुन्छ। त्यस्तै हामीलाई चाहिँ बुटोल सुखानगर एरियाको लागि चाहिएको छ, 12देखि लिएर 15,000सम्म स्टार्टिङ स्यालेरी हुन्छ। हजुरलाई बस्ने खाने सुविधा सहित त्यही नै हुने भयो। बस्ने खाने सुविधा चाहिँ तिलोत्तमाको कोटी हवाको लागि चाहिएको छ। हामीलाई 1 घन्टा मात्र काम गर्नको लागि चाहिएको छ, जसमा हजुरको स्यालेरी चाहिँ 1 घन्टा मात्रै गरेको 3500 चाहिँ स्यालेरी दिनुहुन्छ। त्यस्तै हामीलाई चाहिँ देवीनगर एरियाको लागि चाहिएको छ, स्यालेरी चाहिँ 15,000 दिनुहुन्छ। हजुरलाई बस्ने खाने सुविधा सहित हुन्छ, बस्ने खाने सुविधा त्यही नै हुन्छ। यदि हजुरहरूमध्ये कोही इच्छुक हुनुहुन्छ र यहाँ अरू पनि यस्तै यस्तै भ्याकेन्सीहरू हामीसँग थुप्रै ठाउँहरूको लागि चाहिएको छ, दिदीबहिनीहरू धेरै जो चाहिएको छ हामीलाई। यदि हजुरहरूमध्ये कोही इच्छुक हुनुहुन्छ, जब गर्न खोज्नु भएको छ र 12-15 हजार स्यालेरी पाए बुटोल, भैरवा, तिलोत्तमा कुनै हजुरलाई पाए पर्ने ठाउँमा गर्न पाए पनि गर्न हुन्थ्यो जब भन्नुभएको छ भने चाहिँ छिटै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ थुप्रै भ्याकेन्सीहरू छ। धन्यवाद।